सोच्नुपर्छ नि।
गरेर पनि खानालाई पनि गाह्रै छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँको अलि फरक घटना छ, सायद उहाँ आत्तिनु पनि भएको छ हाम्रो अफिसमा आएर भन्दै हुनुहुन्छ, एकजनाले मलाई फकायो, मलाई प्रेम जालमा पार्यो, विवाह पनि गर्यो, विवाह गरेको फोटो यहाँ पनि छ, त्यसपछि बिच बाटोमा मलाई अल्पत्र पारेर हिँड्यो, मेरो जीवन बिजोग भयो, बर्बाद भयो, मेरो पहिलो घर पनि बिग्रियो, दोस्रो घरको मान्छेले नि मलाई वास्ता गरेन, म कहाँ जाउँ, म बिचल्लीमा परेँ भनेर हाम्रो अफिसमा रुँदै आउनु भएको छ। के भयो दिदी? नमस्कार।
नमस्कार।
के भयो? नाम के हो?
हेर्नु न, मेरो नाम मन्जु विश्वकर्मा हो। अनि मलाई चाहिँ अब त्यस्तै गरेर अब आएर म राम्रो गर्छु भनेर, अनि बुढेसकालको सहारा हो, म राम्रो गर्छु, म हेला गर्दिनँ, माया गर्छु, अब मरेनीसँगै मरौँला, बाँचिनीसँगै बाँचौँला भनेर मलाई त्यस्तो गरेर लिएर गएर मन्दिर घुमाएर सिन्दुर हालेर त्यसरी मलाई घरमा लिएर गयो। गएपछि 1-2 महिनापछि त मलाई त हेला गर्न लाग्यो, छोराछोरीहरू घर परिवार मिलेर सबैले हेला गर्न लाग्यो। अनि वास्ता नगर्ने, मतलब नगर्ने। अहिले 4-5 महिना भयो मोबाइलै मेरो श्रीमानको दीपक विश्वकर्मा हो के अरे, अनि सँगै नै बसिएन बाबु।
के नाम हो श्रीमानको? कति समय सँगै बस्नुभयो?
बिहा गरेर लिएर गएको 3 दिन 4 दिनको दिनमै हिँडेको हो कि। त्यही भएर म त के गर्ने कस्तो गर्ने, मैले पनि न्याय पाऊँ भनेर अनि हजुरहरूसँग यस्तो आएको।
घर कहाँ हो?
शारदा नगर टाउन।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
मलाई न्याय, मलाई अब के भन्ने, अब के भनेर लिएर आएको थियो होइन। मलाई अब के, मलाई ना बिहा दर्ता नागरिकता बनाएर अब बुढी भनेर स्वीकारेर मलाई राम्रोसँग राख्न पर्यो, मलाई पनि अधिकार दिलाउन पर्यो होइन भने एउटा उपाय त गर्न पर्यो नि त। त्यसरी छोड्न पाइँदैन। मेरो छोराछोरीबाट, मेरो आफ्नो आफन्तबाट मलाई टाढा बनाएर अहिले मलाई न घरको न घाटको भन्छु कि कहाँ जाने म, मर्न मात्रै बाँकी छ अब त।
त्यस्तो सोच्नु भएन, त्यस्तो सोच्नु भएन, अनि बेलैमा सोच्नुपर्छ नि।
काम गरेर पनि खानालाई पनि गाह्रै छ।
रुनुहोस् यसरी, अब रोएर मात्रै पनि त समस्या समाधान भएन नि त। श्रीमानको घर कहाँ हो त?
शारदा नगर आउनु हो कि।
यहीँ हो।
हजुर,
के नाम रे श्रीमानको?
दीपक विश्वकर्मा हो, नाम त दुईवटा रहेछ, लिलबहादुर पनि भन्छन्। मैले कसरी न्याय पाउने हो, मैले न्याय पाऊँ। म पनि एउटा महिला हो, पहिला पनि धेरै दुःख गरेर सङ्घर्ष गरेर बसेको मान्छे, आज आएर चाहिँ यसरी धोका दिदी
अझै पनि सङ्घर्ष गर्नु न, मेहनत गर्नु, काम गर्नु,
मिहिनेतै गरेर खाइरहेको छु। अहिले गाह्रो,
त्यही त, रोएर भएन, कराएर भएन।
के गर्ने, एकदमै गाह्रो भइरहेछ। एउटाले छोडेपछि एउटाले हेला भएपछि त सबैले हेला गर्ने रहेछन् कि, समाज, गाउँ समाज, छर छिमेकी, बाटो हिँड्ने कुकुरले समेत हेला गर्ने रहेछन्। कोही बोल्दैनन् मलाई देख्यो भने।
अनि उहाँसँग तपाईँको विवाह दर्ताहरू
पहिलाको त अब डिभोर्स भइहाल्यो, बिहा दर्ता नागरिकता बनाइदिन्छु भनेको के उसले लिएर आएर मलाई
अनि अहिले प्रहरीमा उजुरी गर्नुभयो,
प्रहरीमा नि गएको हो,
अनि वडामा गर्नुभयो?
वडामा त म गएको छैन बाबु होइन।
वडामा जानु पर्यो दिदी, वडामा जानु पर्यो, वडाबाट वडामा छलफल गर्नु पर्यो, उसको परिवारलाई झिकाउनु पर्यो, हजुरको गल्ती हो कि उसको गल्ती हो, दुईजना बसेर सल्लाह गर्नु पर्यो। के नाम रे उहाँको?
गल्ती दीपक विश्वकर्मा हो।
दीपक विश्वकर्माको तस्बिर मैले यहाँ राखिदिएको छु। दीपक सर, यो हजुरको पारिवारिक समस्या के हो मलाई थाहा छैन, तपाईँ सम्बन्धित उहाँसँग आएर सम्पर्कमा बसेर आफ्नो यो पारिवारिक झमेलालाई मिलाउनु होला। उहाँ अत्यन्तै धेरै दिनदेखि हाम्रो अफिस आइरहने, रोइरहने स्वभावै यस्तै भइसकेपछि मैले कसैलाई केही भनेको छैन, दीपक सरलाई पनि केही भन्दैन, उहाँलाई पनि म केही भन्दिनँ। तपाईँहरूको आन्तरिक कुरा के हो मिलाउनुहोस्। यसरी उहाँ चाहिँ अहिले आत्तिँदै हाम्रो अफिससम्म आउनु भएको छ। यो मासे सबैसम्म पुगोस्। नमस्कार।